Never come to again with my back, okay? हे भनिहाल्यो सारङ्गी रे टाना तिमी पर्यौ झिल्केको जेठाना फुल्यो बारी। तर फल फल्छ, बोटमा फल फल्छ भनेर नटिपिक राख्नुहुन्न नि, त्यो त कुही झर्सी कुहिन्छ कि। खोरा साइली खोरा माइली बाखरीको खोरा, जहिले होला घरबार कान्छी उहिले पाउली छोरा, माया बस्छ इन्डियामा माया बस्ने ढोरा, सुत्केरीमा खानु दिउँला यो रूपालाई टमाटरको झोला, एउटा घर त तनुसुरा एउटा घर त तर्सी, छोरो पाए खसी काटौँला छोरी पाए 22वटा कुपिनो र फर्सी। आज मलाई सम्झिन्छु जहिले नि, सम्झिन्छु जहिले नि, तिमीसँग हुन्न भेट कहिले नि, माया पानको पात।
आमामा दाजु खत्रै गाउनु बजाउनु हुँदो रहेछ दाजु। अनि भएको दाजु अहिले पछि फेरि बजाउँला होइन, अब चाहिँ कुराकानी गरौँ दाजु होइन।
हजुर
अनि झिल्के दाजु होइन तपाईँ?
हजुर,
अनि हामी जस्तो झिल्केलाई साइड लगाएर तपाईँ झिल्के दाजु भनेर हिँड्न खोज्दा गर्न खोज्दा के हो?
गर्न खोजेको केही नै होइन, नामै झिल्के मेरो।
नामै झिल्के केटीहरू पछाडि मिल्केको मिल्कै हो क्या ट्याक्क लाएर।
त्यो त आऊ आऊ भन्ने त नाइ भन्नु भएन नि त,
आमामा आउनेलाई नाइ भन्न सकिँदैन भनेर पछि लाएकोलाई लाएकोलाई गरिदिने हो होइन।
के गर्ने त कहाँ
म सरी म प्याक छु भन्ने टाइपको नि कुरा गर्नुपर्छ नि त दाजु। अनि त्यस्तो बेलामा त
हो र। तर फल फल्छ, बोटमा फल फल्छ भनेर नटिपिक राख्नुहुन्न नि, त्यो त कुही झर्सी कुहिन्छ कि।
आमा दाजु फेरि कुरा खतरा गर्नुहुन्छ क्या। अनि हामीले एउटा पाएको छैन, यसो एउटा दुइटा त यसो भाइलाई पनि सम्झेर दिए हुन्छ नि त। अनि
होस् हुन्छ नि, अहिले त यही महिना हो, पाउनुहुन्छ।
अबे ता झिल्के दाजु आइछ अरे सारङ्गी लिएर टिङ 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 पार्दै। सन्चै हुनुहुन्छ?
सन्चै छु,
नयाँ सारङ्गी लिएर आएको हो कि क्या हो?
नयाँ नै हो,
दामी रहेछ। मान्छे चाहिँ थोत्लो थोत्लो हुँदै गयो नि, सारङ्गी चाहिँ नयाँ रहेछ क्या।
तर म मान्छे थोत्रो भयो नि मन थोत्रो भएको छैन नि, भएको छैन, भएको छैन।
मन थोत्लो भएको छैन है। तपाईँ किन आएको?
होइन यो अनि म आउनु हुँदैन,
अनि फर्स्टमा सबै हेर्ने मान्छेलाई welcome गरेर अनि झिल्के दादालाई welcome गर्नु पर्दैन? थाहा छैन फर्मेट प्रोग्रामको?
लास्टमा welcome गरिदिने यो नयाँ फर्मेटमा चलाउला।
त्यसै आएर कहिले सारङ्गी नदेखे जस्तो आएर दाजु गर्दै बस्छ।
अनि सारङ्गी फर्स्ट टाइम देख्या भन्ने लाग्यो,
होइन ब्याले सारङ्गी बजाउने मान्छेलाई हेपेको है। हाम्रो दाजुले महिनाको 50,000 कमाउँछ अहिले।
हेपेको होइन, यो पनि एकदम सोलिड गरेको हो यो पनि।
स्टप स्टप। हजुर सबैजनालाई हाम्रो नमस्ते ल।
नमस्ते
नमस्ते नमस्ते भन्छ सबैजना हाम्रो नमस्ते।
नमस्ते।
आज हामी ओके नेपाल विशेष लिएर म छु। हाम्रो झिल्के दादा अघि नै फर्स्टमै उहाँले सारङ्गी टिङ गरेर बजाइसक्नु भएको छ होइन। आज एकदम धेरै इन्जोय हुनेवाला छ। म छु, रिसाउँदै रिसाउँदै भयो भने मेरो दाइ पनि साथमा हुनुहुन्छ।
अनि म पनि छु।
अनि झिल्के दादा हामी सबैजनाले आज एकदम रमाइलो गर्ने मुना छौँ। यहाँ सबैजनालाई welcome welcome
Welcome welcome to our show okay Nepal Bishesh. English राम्रो छ नि त।
अनि welcome to के अरे Our show okay Nepal Bishesh.
अनि our show.
सन्चै हुनुहुन्छ नि है?
सन्चै छु
त्यसले सोधेको थियो कि अघि नै सन्चै छ भनेर।
हजुर।
अनि के गरेर दिन बितिरहेको छ?
सारङ्गी बजाएर
सारङ्गी बजाएर दिनभरि सारङ्गी बजाएर बस्नुहुन्छ?
काम छैन मेरो
यसरी बजाउनु।
अनि सारङ्गी बजाउनु चाहिँ काम होइन त दाजु, सारङ्गी बजाउनु पनि काम हो नि। अनि
काम, सारङ्गी बजाउनु त काम हो, तर एउटा सङ्गीत क्षेत्र हो यो।
हजुर
सारङ्गी भनेको देशको राष्ट्रिय बाजा हो, बुझ्नेलाई नबुझ्नेलाई केही पनि होइन यो,
हजुर, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको पिँडो भने जस्तो
त्यस्तै हो।
हाम्रो दादा जस्तोलाई त के के को लेट हुन्छ,
के हुन्छ रे?
चुपचुपको लेट।
जे पाए बोल्छ क्या फेरि, यस्तो पड्काउनु जस्तो लाग्छ नि दाजु। यो बहिनी तल आउन के गर्नुपर्छ दाजु?
एउटा ज्वाइँ खोजिदिनुहोस्।
ए ज्वाइँ खोजिदिने? ज्वाइँ तपाईँको नजरमा को छ?
हजुर यता देख्नु भएन र तपाईँले यति राम्रो देख्दाखेरि ह्यान्डसम देख्दाखेरि खोजिरहनु पर्छ।
ज्वाइँ तपाईँको नजरमा कोही छ? आमा होइन दाजु, यो चाहिँ मैले चाहिँ यो ससुरा खोज्या होइन क्या दाजु।
सोच ज्वाइँ खोज्नु भने नि
ज्वाइँ खोज्नु भने अनि ससुराको जस्तो नजर आइरहेको छ, अनि कहाँ हुन्छ?
होइन, हेर्नु न कस्तो बहिनी कस्तो छ हेर्नु न, छिपेर हेर्नु 24 24 छ मुखैभरि हेर्नु
बहिनी त राम्रो छ नि,
त्यो त भर्खरै टिनेजमा छुन लगाएको भएर पिम्पल्स आएको।
छिपेर। होइन 35 वर्ष जति देखिन्छ बहिनी त, हेर त।
35। अनि ए ठिक छ, भनेपछि तपाईँ 70?
हेर मुखै 24 हजुर होइन ऊभन्दा एक 5-7 वर्ष त अलिक जेठै हुनुपर्छ बुढीभन्दा त, होइन र?
तपाईँ 70? ए भनेपछि मेरो बहिनीलाई बुढी भन्ने नजर गइसक्यो।
म जान्छु घर।
किन जानु बेकारमा?
जे पायो त्यही। म अरू अरू मान्छे आएर त्यस्तो भन्दा नि दादा चुपो लाएर बस्छ, यस्तो पनि दादाले अरूको दादाहरूले त हानिदिन्छ।
अनि हान्नु भएन नि त। अनि झिल्के दाजु एकदम त्यो जिस्केर भनेको नि दाजुले। अनि
जिस्केर भनेको पक्का हो।
म होइन, मैले त रेली टु रेली गरेको नि।
आमा, अनि फेरि बेबीको केटाहरू छ नि त दाजु, त्यसो भए त
अनि अब मायाको लागि ज्यान जान्छ भने पनि त्यो नै छैन, खालि हो।
दाजु कडाइ दिनुभएको छ तपाईँले होइन?
हजुर
अनि यो सारङ्गी बजाउन चाहिँ कहिलेदेखि थाल्नुभयो दाजु?
हजुर यो 22 इयर्स भइसक्यो।
22 इयर्स भइसक्यो।
सारङ्गी बजाएकै 22 इयर्स भनेपछि कत्रो होला उमेर भन्नु त?
त्यही भएर त मैले अघि भनिसकेँ नि त 70।
होइन म त 15 वर्षबाट प्ले गरेको नि त। अहिले जम्मा 40 इयर्स भयो, तिमी 35 5 इयर्स आउट हो म नि। Don't worry,
हो 35 हो, ऊ चाहिँ 35, अनि म चाहिँ बल्ल 16।
बल्ल 60 बहिनी।
अनि मेरो बहिनी बुझ्नुभयो नि अब त?
हजुर
ठिक छ।
धेरै त्यस्तो त्यस्तो नति नतिवाला गफ होइन कि गीत गाना बजाउन लाउनु न दादा,
एउटा गीत गाउँदै बजाउनु पर्यो दाजु।
बहिनीलाई फकाउनु पऱ्यो नि।
फकाउनु पर्यो।
भत्ताउनेवाला गाउनु ल।
हे भनिहाल्यो सारङ्गी रे टाना तिमी पर्यौ झिल्केको जेठाना फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मारी। सारङ्गी रे टाना तिमी पर्यौ झिल्केको जेठाना फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मारी।
अब जाओस् यताबाट नि,
हे बसिरा छु कार्तिकको जाडामा बहिनी आइछ बस्नलाई आडामा फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मारी।
अलि अलि यता आउनु त तपाईँ, अनि अलि यता
म गाउँदिनँ। ए कति साह्रै ओभरै जान्ने छोरी जस्तो मान्छेलाई साइड हान्ने फुल्यो बामले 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 मेलो पिल्न गर्न जाऊ है रामले।
बल्ल भेट्नु हो।
ओभरै जान्ने छोरी जस्तो मान्छेलाई साइड हान्ने फुल्यो बामले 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 मेलो पिल्न गर्न जाऊ है रामले।
छोरी होइन नातिनी।
हे मान्छे सानी चञ्चले मन भाकी कताबाट भन त यहाँ कि फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मारी। चञ्चले मन भाकी कताबाट भन त यहाँ कि फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मारी।
ए गाइछु गीत छैन नि लाजको सुन्न हो, सारङ्गी बजाएको फुल
बामरी।
हे न त फेरि मायामा अगाउँछ यो सारङ्गी, मोहनी लगाउँछ फुल्यो बामारी बामारी
त्यसो भए नबजाउनु दाजु,
स्टप स्टप, गर्नु न।
बामारी, म भोलि गइहाल्छु बसेर मारी।
अहिले पछि गर्छु
मायामा भगाउँछ यही सारङ्गी, मोहनी लगाउँछ फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी।
ए मेरो लागि आफ्नो नि ज्यान दिन्छ। दाइ साथमै छ के, मेरो दाइले हजुरलाई चक्कुले हानिदिन्छ फुल्यो बामाले बामाले बामाले, मेरो पिर्न गलत होइन माले, आफ्नो ज्यान दिन्छ मेरो दाइले खुकुले हानिदिन्छ फुल्यो बामाले बामाले बामाले, मेरो पिर्न गलत होइन माले।
यो अनि त गीत हो नि
हे उसो भए मायामा फस्छौ त मलाई हान्दा, हेरेर बस्छौ त फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। मायामा फस्छौ त मलाई हान्दा, हेरेर बस्छौ त फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी।
ए हजुर सनिकेको मायामा फस्ने हो, खुचिङ खुचिङ भनेर बस्ने हो फुल्यो बामाले बामाले बामाले, मेरो पिर्न गलत होइन माले,
भनेर बस्ने हो फुल्यो बामरी बामरी बामरी, माया पिर्न मरी।
हे बोला हे हजुरबाउ भन्यो भनेर नातिनी तिमीलाई देख्दा मेरो मन आत्तिनी फुल बामारी बामारी बामारी, म पिर्न गरे होइन मारी भनेर नातिनी तिमीलाई देख्दा मेरो मन आत्तिनी फुल्यो बामारी बामारी बामारी, म पिर्न गर बसेर मारी बामारी बामारी, म पिर्न गर।
फुल्यो बामाले बामाले बामाले, मेरो पिर्न गलत होइन माले, बामाले बामाले, मेरो पिर्न बामाले बामाले, मेरो पिर्न गलत होइन माले।
ओके, thank you दाजु, निकै रमाइलो भयो होइन। तर मेरो बहिनीतिर आँखा लगाउनु भयो, त्यसमा चाहिँ अलिकति नरमाइलो लाग्यो।
हजुर, बहिनीको पनि हेर्नुहोस् कस्तो राम्री हुँदै जानुभएको छ। अलिक चिन्ता हुनपर्ने माइतीलाई घरबार गराउनु बेला भयो यति राम्रो।
त्यही भएर एउटा ज्वाइँ खोजिदिनु भने तपाईँ आफै तम्सिनु लाग्नुभयो, यो चाहिँ अलिक गम्भीर कुरा भयो होइन।
होइन हजुर, के भने उहाँले उसले पनि मलाई मन पराउँछ, बोलाउँछ, फोन गर्छ, मेसेज गर्छ, त्यही भएर पनि हो।
ए हो,
मैले त भन्दिनँ
फोन गर्छ,
मैले त यहाँ सोको लागि पो फोन गरेको त अनि।
सोको लागि फोन गरेर नि त भने।
होइन नि, त्यो त यहाँ त सो गरेर मलाई देखाउन दाइलाई भेटाउन लिएर आएको
आम्मामा कच्चै यस्तो कुरा हो।
यो अङ्कल यस्तो नि जे पाइ त्यही।
ओ अङ्कल भन्छ अनि कहाँ हुन्छ?
होइन। अनि दाइको अगाडि मेरो बोयफ्रेन्ड त भन्दैन नि त, अङ्कल भनेर पछि त्यति पनि बुझ्नु पऱ्यो नि आफूले।
अर्को अलि दामीवाला भत्याउने यस्तो धुन बजाउनु न,
यस्तो पनि हुन्छ।
दाइलाई फकाउनु पर्यो जसरी।
यस्तो त्यो यस्तो भत्ताको राम्रो गाउनु छ न।
देख्नुभयो, मैले भट्टाएको उहाँलाई बहिनीलाई मनपर्छ, त्यही भएर पछि लाग्छ।
ओके, दाइलाई चाहिँ कुटुमा कुटु मनपर्छ, त्यो कुटुमा कुटु गाओ। ओके, दिनको रात
पातको पात सम्झन्छु
जहिले नि, सम्झिन्छु जहिले नि, तिमीसँग हुन्न भेट कहिले नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। होची होची मोटी मोटी कसकी औली छोरी, नाकमा हेरम झम्के फुली, मुखमा हेरम गोरी, ढाल नाम्लो लाई डुब्ली बन्न जोली जाउलै भोलि, उडी आउने रानी चरी किरे मिरे छाया, जस्तो तिमीलाई पानी तिर्का उस्तै मलाई माया, जस्तो तिमीलाई पानी तिर्का उस्तै मलाई माया, आकाशको गडङ गुडुङ भइको खजुरीलाई, मरे भनी गण्डकीलाई बाँचे हजुरीलाई। हे माया तिमीलाई सम्झिन्छु, माया तिमीलाई सम्झिन्छु मैले नि, सम्झिन्छु मैले नि, पहिला जस्तो भेट हुन्न अहिले नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सम्झिन्छु मैले नि, सम्झिन्छु मैले नि, पहिला जस्तो भेट हुन्न अहिले नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पहाडको कोदो मकै मधेसको तोरी, पहाडको कोदो मकै मधेसको तोरी, दलिएर काम गर्ने बुहारी र छोरी, खुरु खुरु गर्न पर्ने अराइएको टन्ठा, कहिले र पनि नसेदिने यो घरको लन्ठा, तेल छैन घिउ छैन गुन्द्रुकाको पानी, त्यही पनि दिन्छन् मलाई सासु बजैले चौटा छानी छानी, छोरासँग बुहारीले बिस्तारामा सुड्के कुरा लाउँछे, तिम्रो आमा पापिनीले खानाइ नदी मार्छे, भोबो मलाई छुट्याइराख्दौ भिन्दै पगै खान्छु, होइन भने तिमीलाई छोडेकी हिजो आज माइक्रो चलाउन ड्राइभरसँग म त पहिला जान्छु। हे घरमा भयो सधैँको जुवारी, सधैँको जोगाडी, झगडा पर्ने सासु र बुहारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलर। बाउले दिने मन्जुरीमा छोरी मान्दी भइन, बाउले दिने मन्जुरीमा छोरी मान्दी भइन, बाजा ठोकिदिन्छु भन्दा डोली चढी गइन, कर्म बिना डोली चढ्न यसै पाइँदैन, आजभोलिका छोरीहरूलाई के विचार छैन, माकुराका जाला जस्ता म्याक्सी लाउन थाले, बाबुबाजेको धर्म कर्म नर्कतिर फाले, कलेज पढ्दा पढ्दा पनि पहिला जान थाले। बाउले छोरी घरमा पढेर गइछन् पहिला ट्याक्सीमा चढेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। देउरे हातमा घडी बाँध्छन् दाहिने हातमा ब्याका, देउरे हातमा घडी बाँध्छन् दाहिने हातमा ब्याका, हिलबा जुत्ता लाइकन हिँड्न नजाने पनि न्यु रोडतिर हिँड्छन् ट्याक्का ट्याक्का, हिँड्न नजाने पनि न्यु रोडतिर हिँड्छन् ट्याक्का ट्याक्का, ए वनपत्तामा जान पनि ट्यारिङ्गाको सारी, आमा लाउने गाजल कोसा ओठमा लाउने लाली, जति नक्कल पारे पनि भैरम भन्दा काली, जति नक्कल पारे पनि भैरम भन्दा काली, भोलिका महिलाहरू अनि अनि गर्ने, छरछरीको आमाले नि बोटिस लाउन पर्ने, चारामलको टी सर्ट लाउने छाती मात्रै छोप्ने, चारामलको टी सर्ट लाउँछन् छाती मात्रै छोप्ने, नाइटो भुँडी देखाइदिन्छन् ठमेल बजारमा हेतेरीमा टोक्ने। बाहिर टी सर्ट पछाडि टाई फिटिङ, पछाडि टाई फिटिङ, टाई फिटिङमा जिम्राको छ मिटिङ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बाबा खाना ढुङ्गाभित्र गुँडा लायो माछी बुदुनाले, ढुङ्गाभित्र गुँडा लायो माछी बुदुनाले, जेठी माथि कान्छी ल्याउँछु भन्छ मोराले त छिप्ले थुथुनाले। ऐया आमा कमर दुख्यो पोइ मराले कुट्यो, कुटेको झोकमा जुरुकै उठी छगन मकै फुट्यो, गुन्द्रुक साँध्यो कठै भएर त्यसकै भुँडी फुट्यो, ओल्ला घरको बिरालु त पल्लो घरको ढाडे, जेठीतिर आउला भन्दा त मध्यरातमा मरो त कान्छीतिरै गाडे। हे हिँडिरहन्छन् ठाउँ ठाउँमा मारुनी, ठाउँ ठाउँमा मारुनी, जेठी भन्दा कान्छी झन् तरुनी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। खोरा साइली खोरा माइली बाखरीको खोरा, जहिले होला घरबाट कान्छी उहिले पाउली छोरा, माया बस्यो इन्डियामा माया बस्ने ढोरा, सुत्केरीमा खानु दिउँला यो रूपालाई टमाटरको झोला, एउटा घर त तनुक सुरा एउटा घर त तर्सी, छोरो पाए खसी काटौँला छोरी पाए 22वटा कुपिन्नो र फर्सी।
आहै
हे छैन कतै कसैलाई गफलाको, कसैलाई गफलाको, कालो टोपी तै माथि टप्लाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
दामी गीत गाइदिनु भयो नि त अङ्कल तपाईँलाई त।
धन्यवाद दाजु होइन, यति राम्रो गीत गाइदिनु भयो होइन। अनि यस्तो गीत सुन्दा हामी त लट्ठै हुन्छ, मजा आउँछ क्या हामीलाई। तपाईँलाई चाहिँ यो बजाउँदा कतिको मजा आउँछ?
मलाई एकदमै मजा आउँछ बजाउँदाखेरि।
मजा आउँछ।
हजुर,
अनि यो लट्ठै खालको भाका सुनेर केटीहरू पनि लास्टै पछि लाउँछ होला। साँच्ची भन्नुपर्दा कतिको पछि लाउँछ?
एउटा त वहीँ उयो हुन्छ, अरू उसको पछाडि पनि अब छन् दुई चारवटा, तर अरूलाई हेर्दिनँ ऊ बढी।
अरू
त्यस्तो क्वेसन सोध्ने होइन के, सारङ्गी बजाएको 22 वर्ष भयो भन्नुभएको छ होइन, कहिलेबाट बजाउनु सुन्नुभयो, कति कक्षा पढ्नु भएको, अब यहाँ सारङ्गी तपाईँले सारङ्गी बेच्छु भनेको होइन, अनि त्यो सारङ्गी बेच्ने मान्छेहरूसँग कसरी डिल गर्छ त्यस्तो क्वेसन सोध्नु न। नामै झिल्के भएको मान्छेलाई खालि केटी केटी
अनि नाम झिल्के भएपछि हामीलाई पनि डर हुन्छ नि त, अनि केटीहरू पछि लाएर हामीतिर आँखै लगाउँदैन कि भन्ने टेन्सन हुँदैन।
त्यस्तो फिल गर्नु पर्दैन, सोध्नु।
ओके दाजु, सारङ्गी बेच्नुहुन्छ होइन, अनि कसरी डिल गर्नुहुन्छ भने उसैको क्वेसन मैले सोधेँ।
हजुर, अब कसरी डिल गर्ने हो, किन्ने मान्छे चाहिँ डिल गर्ने हो।
जस्तो अब यो सारङ्गी हामीले किन्न पऱ्यो भने
को कोले किन्छ अनि भनेर भन्नु न, ब्रिफिङ गर्नु न।
अब सबैले किन्छ, नेपालीले किन्छ, टुरिस्टले किन्छ,
टुरिस्टसँग चाहिँ कसरी कुरा गर्नुहुन्छ नि?
टुरिस्टलाई लिनुहुन्छ भन्ने।
त्यस्तो भनेको बुझ्छ
बुझ्छ बुझ्छ
हजुर, बुझ्छ नि, नेपाली बुझ्छ।
हो र?
हो,
बुझ्छ
हेलो नमस्ते भन्ला नि त, अनि भन्छ।
नमस्ते भन्छ,
अनि
सबै नेपाली बोल्छ र बोल्दैन?
बोल्दैन, सबै बोल्दैन, कोही कोही।
तपाईँले कसरी बुझाउनुहुन्छ त अनि?
टुरिस्ट आउनु तपाईँलाई टुरिस्टको भाका अलिकति कन्ठै भयो होला, अलिकति टुरिस्टले के भन्छ अलिकति जाओस्।
टुरिस्टले के भन्ने, मलाई इन्ट्रेस्टिङ छ, म सारङ्गी किन्न सक्छु भन्छ। म्युजिक सारङ्गी किनेपछि बजेपछि ऊ आफै आउँछ, सोध्छ, हेर्छ, के हो भन्छ, नौलो चिज देख्छ नि त नेपालको त।
हजुर,
आउँदाखेरि उसले त्यस तरिकाले सोध्छ, अनि त्यही कारण डिलिङ गर्ने बेच्ने।
अहिले चाहिँ
ल म टुरिस्ट भएँ रे, मैले किन चाहिए मलाई भन्नु, तपाईँले अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ?
कसरी भन्नुहुन्छ?
ब्रिफिङ गर्नु।
ए त you can buy our sarangi if you interesting to our best.
Yeah, I'm interested.
You interested, you can buy one from our instrument. I will give you.
How many?
That is a depends price.
How many?
That is depends price. Which one you like? Small one or bigger one? What do you want? Like depends.
फर्काउनु न तपाईँले।
यति धेरै इङ्ग्लिस आउने भयो बेबी हुन्थ्यो न। ओके दाजु, इङ्ग्लिस पनि खत्रै जाँदो रहेछ नि त अनि।
कति कक्षा पढ्नुभएको यस्तो खतरा इङ्ग्लिस बोलेको?
हजुर, ए कति कक्षा?
कति कक्षा पढ्नुभएको?
एसएलसीलाई 2 कम, 12लाई 4 कम।
ए ठिक छ,
I can become SLC देख्यौँ।
धेरै पढ्नु भएको रहेछ होइन,
इन्टर एसएलसी।
कसरी जान्नुभयो त अङ्ग्रेजी? अनि कसरी जान्नु?
हजुर,
पढेर जान्ने नै हो।
अब डिक्सनरी पाउँछ नि, तर धेरै पढ्नै पर्दैन, पाउँछ डिक्सनरी, यसो हेर्नु पर्छ।
डिक्सनरी खोजेर अनि यसो हेरेर अनि सिकेको।
सिकेको।
ल ठिक छ दाजु, रमाइलो भइरहेछ। अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँलाई माया गर्ने दर्शक हुनुहुन्छ, धेरै मन पराउनु भएको छ तपाईँलाई।
हजुर,
अस्ति नैको भिडियो कति धेरै मन पराएको थियो।
यो सो हेरेर पनि तपाईँलाई धेरैले मन पराउँछ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धन्यवाद दिन्छु।
कोही सारङ्गी किन्न चाहने मान्छेले तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने
अब फोन नम्बर लिनुहोस्, फोन नम्बरबाट कन्ट्याक्ट हुन्छ।
भनिदिनु? फोन नम्बर भनिदिनु हजुर।
हजुर, 9807249851,
वान्स मोर, फेरि एकचोटि।
9807249851।
ए
अब केटीहरूले मिस कल गरेर सताउने भयो दाजु,
मिस कल अब
तपाईँले पनि कल ब्याक गर्नुहुन्छ?
कल ब्याक त त्यस्तै हो, यस्तो हुन्छ कि केटीको लागि चाहिँ खर्च गर्नलाई राम्रो होइन,
यो हो नि त लाइन, अनि केटीको लागि खर्च कम गर्नुपर्छ
तर अनि केटीले खर्च गर्नु पऱ्यो नि त। किन भन्नुहोस् न, केटीको लागि केटाले खर्च गर्नु बेकअप हो, केटीले खर्च गर्नु राम्रो हो।
किन?
किन कसरी भने केटा 1 लाख छ भने केटी 3 लाख छ भनेपछि कसलाई समस्या पऱ्यो होला त?
यो हो नि त अनि कुरा त। ओके ठिक छ दाजु, यस्तो मेरो गर्लफ्रेन्डलाई एकचोटि भनिदिनु नि त,
अब तपाईँको गर्लफ्रेन्ड त को छ कसो
होइन यहीँबाट भनिदिनु न।
कस्तो?
यहाँ गर्लफ्रेन्डसँग कुरा होइन कि यो यस्तो काम गर्दा एक महिनामा कति पैसा कमाउँछ त्यो भन्नु।
ए यो कमाउनु त 40-50 हजार रुपियाँ कमाइन्छ, 50
त्यत्रो 40-50 हजार।
आमामा, अनि हुन्छ नि नेपालमा रोजगार छैन भनेर अनि बेरोजगार भयो भनेर विदेश जाने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो त अब
जस्तो सारङ्गी बजाएर पनि कतिले भएन यो राम्रो भएन भनेर विदेश जानेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ, तर सबै त अब त्यस्तो अब विदेश रुचाउनेले विदेशतिर जानेले अब केही हुन्छ भने जाने हो होइन। अब धेरै जसो मान्छे अब खाडीमा गएर पनि आफ्नो स्वदेशमा बसेर राम्रै हुन्छ भने विदेश खाडी देशमा किन जानु पर्यो र?
यो सारङ्गी अनि व्यावसायिक बनाउनु भएको छ तपाईँले चाहिँ?
एउटा व्यवसाय मेरो सारङ्गी व्यवसाय हो।
हजुर, यसलाई व्यावसायिक अझै पनि भएको राम्रोसँग भएको देखिँदैन।
त्यो अब ठिक ठिकै छ, अहिले जीविका चल्दैछ सारङ्गीले।
हजुर
त्यहाँभन्दा यहाँभन्दा पछाडि के हुन्छ त्यो चाहिँ हुनु चाहिँ फ्युचर।
ओके, इङ्ग्लिस राम्रो छ, हामी चाहिँ त्यति बुझ्दैन। अब चाहिँ हामी अन्तिममा छौँ। अब चाहिँ छुच्ची नानी र बेबीलाई के भन्नुहुन्छ?
छुच्ची नानी धन्यवाद।
छुच्ची नानी सिधै I love you होला, बेबीलाई चाहिँ I hate you होला होइन?
त्यस्तो भन्न मिल्दैन, कसैले पनि I hate र I love you भन्नु मिल्दैन। मेरो लागि दुवै बराबर हो
के छुच्ची नानीलाई गर्लफ्रेन्ड अनि मलाई चाहिँ जेठान हो?
होइन। त्यो अब त्यो चाहिँ बहिनीलाई सोध्नुहोस्, मैले के भन्ने, के उहाँले के भन्नुहुन्छ?
Nothing to say.
Nothing share, अब सकियो।
सकियो।
उहाँले त्यस्तो भन्नुभयो। Never come to again to with my back, okay?
Okay दाजु, खत्रै दिनुभयो। ओके, मेरो बहिनी हो दाजु, धेरै आँखा नलगाउनु होला।
Don't follow me again.
Okay,
If follow me, I will beat you.
100मा call गरे पनि हुन्छ। You can call police.
I can call police. I don't need any police.
किन?
यस्तो झगडा गर्न लागेको त घर पठाइदियो।
ओके, अब चाहिँ हामी बाई भन्छौँ। Thank you so much सम्पूर्ण दर्शकलाई। ओके बाई ओके एनइपिएल नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि भने हामी तिनैजना अब चाहिँ बाई भन्छौँ। एकचोटि तपाईँले सारङ्गीको धुनमा ओके नेपाल बजाइदिनु त।
सो मच दाजु, thank you for coming. इङ्ग्लिसमा लास्टमा दिन्छु। ओके, अब चाहिँ बाई गरौँ ल।
Okay, Bye bye.
okay, bye.
के भन्नु पर्दैन?
अघि भनिसकेको छ।
ओके नेपाल विशेषमा आज बेबी दादा अनि झिल्के दादा अनि म हामी सबै मिलाएर यहाँ धेरै धेरै मनोरञ्जन दिने कोसिस गरिरहेका थियौँ। ओके नेपाल विशेष हेर्दा कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। एन्ड then okay EY okay NEPL नेपाललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको ओके नेपाल विशेषबाट हामी सबैजना बिदा लिन चाहन्छौँ।
okay नेपाललाई
Bye bye, have a nice time.
okay bye.